जपाम कुसुम सङ्काशम कश्यप्यामादितिं तमोरी सर्व पापघ्नं तम नमामि दिवाकरम। भगवान सूर्यनारायण प्रत्यक्ष देव हुनुहुन्छ। त्यस्ता प्रत्यक्ष देव सूर्यनारायणमा शतम नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै सामाजिक सञ्जाल मार्फत मोबाइलमा उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 22 गते आइतबार, तदनुसार 6 जुलाई 2025 एकादशी तिथि 38 घडी 33 पल उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र 44 घडी 25 पल उपरान्त अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग भवकरण आज बिहान सूर्योदय 5 बजेर 15 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज आइतबार, चन्द्रमा तुला राशिमा। यो त भयो आजको पञ्चाङ्ग। आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। विपरीत लिङ्गबाट प्राप्त सरसहयोगले काममा थप हौसला प्राप्त नहोला भन्न सकिँदैन। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। स्वास्थ्य सम्बन्धी समस्यामा सुधार हुनका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। मान सम्मानमा वृद्धि भएर जानाले सबैको विश्वास जित्न सकिनेछ। आकस्मिक धनलाभ मिल्ने योग छ। मिथुन राशि, शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। कार्यमा भएको लगनशीलताले गर्दाखेरि ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कर्कट राशि, अनावश्यक विवादको अन्त भएर जानेछ। धार्मिक कार्यमा सहभागी भइने योग छ। कार्यमा भएको लगनशीलताले अधुरा कामहरू पुरा भएर जानेछन्। लेखन शैलीमा तीव्रता हुनुका साथसाथै पराक्रममा समेत वृद्धि भएर जाने देखिन्छ। तुला राशि, सिंह राशि, आयमा वृद्धि भएर जानेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। काममा भएको प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। पारिवारिक सरसहीले अधुरा कामहरू पुरा भएर जानेछन्। कन्या राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। शारीरिक आलस्यता बढ्ने नै देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। आजको दिनमा मानसिक तनाव नबढ्ला भन्न सकिन्न। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेको छ। तुला राशि, तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालनबाट आम्दानीको स्रोतहरू बढ्ने नै देखिन्छ। स्वास्थ्यमा सुधार आउनुका साथै लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा बोलीमा मिठास छाउनेछ। वृश्चिक राशि, अध्ययन अध्यापनमा बाधा आउने योग छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पैतृक सम्पत्तिको विषयमा लामै बहस चल्नाले काममा समेत बाधा अडचन आउने योग छ। पारिवारिक मनमुटावको सृजना हुने देखिन्छ। वृश्चिक र धनुराशि। गरिरहेको काममा सफलता प्राप्त हुने योग छ। दाजुभाइमा आत्मीयता बढेर जानेछ। नयाँ कार्यको थालनी हुनाले सबैको विश्वास जित्न सकिनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। मकर राशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। सामाजिक कार्यमा बाधा आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जाने देखिन्छ। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेको छ। कुम्भ राशि। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आयमा आकस्मिक रूपमा वृद्धि भएर जानेछ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। दाजुभाइको सरसहयोग मिल्नेछ। अन्तमा मीन राशि। व्यापार व्यवसायमा सफलता प्राप्त हुने देखिन्छ। पठन पाठनमा वृद्धि भएर जानेछ। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग नबढ्ला भन्न सकिँदैन। नयाँ कार्यको थालनी समेत हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्र हो। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार, शुभ प्रभात।